साथीहरू नमस्ते, जोरले है, गुड मर्निङ। आज चाहिँ हामी चट्ट लगाएर फेरि दमौली जाँदैछौँ। आज चाहिँ दमौली गएर लोकेसन, दमौलीको लोकेसन राम्रोसँग बताइदिन्छु साथीहरू। अस्ति चाहिँ अब बङ्गुरको बच्चा लिँदाको बेलामा लोकेसन देखाउन लागेको अलिकति मिलेन क्या, किनभने अर्को रङ साइड जानु पऱ्यो बाटो मर्मत गरेको कारणले। आज चाहिँ अब बनाइसक्यो होला, थुप्रै दिन पछि आउँदैछु। अनि हेर्दै जाउँ लोकेसन हेर्नु होला राम्रोसँग, केशव टाढा आउने लोकेसन राम्रोसँग हेर्नु होला साथीहरू। म चाहिँ चोक चोकमा पुरै देखाइदिन्छु। ल अब अनि कहाँ कहाँ घुमिन्छ दमौलीमा हेर्नु होला, दमौलीको एरिया। है साथी, हाम्रो यतातिर चाहिँ लास्टै कुहिरो लागेको क्या, जाडो बढेको छ साथीहरू। आज चाहिँ घाम पनि 1 बजीतिर लाग्छ क्या, 1 बजी लाग्छ, अनि 4 बजीतिर गइहाल्छ नि त। गाउँतिर चाहिँ कुहिरो लाग्छ लाग्छैन है साथीहरू, भनिदिनु होला एकचोटि है कमेन्टमा। अरे यता चाहिँ लास्ट कुहिरो ल, यहाँको हेर्ने मान्छे देखिएन है। बस त निकै कुदाएछ मेरो, बसकै निकै कुदाएछ क्या।
कुन बस?
ठिक हो।
यो बाटो कहाँ हिँड्छ त नि?
ल आज त हामी यहाँ छेउछेउ जाँदैछौँ है।
बाटो चाहिँ समय अलिकति
ल काम चाहिँ सुरु हुँदै रहेछ ल यतातिर। ल कुदी है साथीहरू, यो चाहिँ कुदी। हामी चाहिँ अस्ति त्यो तल्लो बाटो गयो भने यो चाहिँ माथिल्लो बाटो।
यसरी समय काट्नु त।
ल है साथीहरू, यता चाहिँ टक्क कुहिरो हटिसकेको रहेछ, माथि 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 गएर अहिले चाहिँ यता कुहिरो सिरो छैन। तपाईँले एरिया नजिक नजिकै छौँ हामी है। ल कुहिरो चाहिँ सबै माथि गाउँ पुगिसकेको छ, ल बजारमा हटेछ। आयो यता हेर न, तनाउ कस्तो गाह्रो छ भन्दा मैले नजाने खालि बाबु यसो। हामी चाहिँ यो बाबुलाई पढाउनु जाने कि साथीहरू, टक्क लगाएर स्कुलमा इक्जाम चलिरहेको कि बाबुको। अनि बसमा जान्थ्यो ओपन टाउन बसमा, अनि बस चाहिँ गाडी बन्द छ नि त बाबु, बाटो बन्द भएर बस आउनु पाएन गाउँबाट। ए गाउँबाट होइन, त्यो स्कुलकै बस थियो क्या। अनि साथै स्कुलकै बसमा आउँथ्यो आज। अनि बाटो बन्दको कारणले हामी चाहिँ सधैँ बाबुको बाइकमा पुऱ्याउनु आउँछ क्या, उसको ड्याडीले पुऱ्याउनु आउँथ्यो। अनि ड्याडी चाहिँ हिजो आज बिजी भएर हामी टक्क पुऱ्याउनु आउँदैछौँ।
के भन्छ त के?
ल स्कुल आइपुगेँ। ल तिम्रो स्कुल आइपुग्यो, ल झर।
यस्तो नछाइकन टक्क हल्लिन्छ कि यस्तो छ।
यता चाहिँ काठमाडौँ जाने बाटो छ नि, यता चाहिँ दमौली पोखरा साथीहरू।
ल मौसम पनि जुम गर्न।
म लाग्न लागेको छ। ल म सबको लागि रेडी।
साथीहरू यो भर्नेटार चोक ल, भर्नेटार चोक। ल साथी हामी चाहिँ मानुङ जान लागेको। यो चाहिँ काठमाडौँ जाने चोक भने यो चाहिँ पोखरा जाने चोक है। मानुङ जाँदैछौँ हामी। मानुङ डाँडा कोडो डाँडामा माथि डाँडामा कुहिरो छ है, कुहिरोले केही देखेको छैन। हेर्नु होला हामी चाहिँ मानुङकोट घुम्न जाँदैछौँ फेरि पनि है। मानुङ डाँडा पनि भाइरल, तनाहुको भाइरल ठाउँ हो कि साथीहरू। जति गए पनि अगाउभन्दा मानुङ डाँडा दामी है। लास्टै रमाइलो घुम्ने ठाउँ छ है मानुङ डाँडा चाहिँ।
यहीँबाट ठुलो बनाउँदै लान्थ्यो कि बाटो त
त्यही भएर यता नबनाएको होला कि बाटो है। ल यता चाहिँ काम धामाधाम हुँदै रहेछ पुलको लागि। यो चाइना पुल बन्दैछ कि साथीहरू नयाँ, यता पनि पुरानो भयो भने उता पनि नयाँ बनाउँदैछौँ 4 लाइनको।
बनाउँदैछ भन्छ।
ल यो चाइना पुल है साथीहरू, दमौलीको चाइना पुल 360 मिटर। ए ल अनि उतापट्टि चाहिँ 4 लाइनको पुल बन्दैछ तपाईँलाई। धमाधम काम सुरु हुँदैछ। ल उतापट्टि चाहिँ खतरा बन्दैछ, ब्रेक नभएर तल ल साथी हामी यता चाहिँ पोखरा जाने बाटो छ भने यता लागिन्छ हामी दाहिने देब्रे साइड लागिन्छ है मानुकोट जानको लागि। देब्रे साइड लाग्यो ल, यता पोखरा जान्छ भने यता साइड जाँदैछौँ। ल मानुकोट स्टार्ट है साथी, मानुकोट ठाडै उकालो छ साथी। ल अब चाहिँ ल मानुङ डाँडा आइपुग्यो साथीहरू। ल मानुङ डाँडा आइपुग्यो, यस्तो घाम लागिरहेको क्या, खतरा घाम लागिरहेको छ ल डाँडामा। माथि नि जाउँ है।
खल्टिएको
ए गुजी म जुर मिल्ला
उता जलाउनु
गएपछि चिया खाने कि घुम्ने पहिला।
मजाले डढ लागेको छ खर। अम्ब्रेला रेस्टुरेन्ट ल हाम्रो घर त्यो चाहिँ लास्ट रहेछ यहाँ चाहिँ पुरै घाम लागिसकेको छ अहिले त। आज चाहिँ फोटोसुट हाने कैदा रहेछ ल।
फोटोसोटो निकाल्दो रहेछ। पछाडिपट्टिको भए पनि राम्रो देखियो होला, आज हिमाल देखियो नि त। किनकि ए शेष शेष शेष
शेष भएन
तर बादल लगभग खुलिसक्यो कि।
ल। केही दमन बजार त केही देखेको छैन त साथीहरू। भ्यू टावर त्यही होला साथीहरू।
अस्ति चाहिँ यहाँ पुरो
हाँ मिर्गा इसै काट्ने सानो काटो नहल्की रिसाउँछ नहोला।
रिसोर्ट ठुलो होटल।
फुल होटल होटल भन्दा खतरा घाम आयो यहाँ त।
त्यो घाम त नि सबै बन्द रहेछ अहिले।
भ्यू टावर चढिदिने माथि एकचोटि। हामी आउँदा त त्यो यो भ्यू टावरको टिन पनि उडेको थियो अस्ति। माथि नै जाउँ न एकचोटि। ल मानुङ्कोट भनेको साथीहरू यही ल हेर्नु ल केही देखेन ल।
झ्यापहरू सबै छोडेर गएको जस्तो हिमाल त आज अलिअलि देखाएको
केही देखेन पुरै समय देखेको के बादलले के पुरै।
जिरोमा आयो भने 0.5।
मुनि जाने आमा यहाँ त सिरिङ सिङ लाग्ने नि भिरै रहेछ त यार। सिरिङ सिरिङ लाग्ने भिर रहेछ क्या त।
मुनि त्यहाँ सम्पर्कमा।
ल ल दमौली बजार चाहिँ उहाँ छ है साथीहरू, तर केही देखेन कुहिरोले ड्याममा भएर।
सबै कुहिरो माथि माथि आउनु थाल्यो। एकछिनपछि त यो कुहिरो ड्याममै हुन्छ होला। यो कुहिरो सबै हेर तलबाट आइरहेको त माथि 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 आएको कुहिरो त सबै। दमौलीतिर घामै लागेन, मानुङकोटमा छर्लङ्गै घाम लाग्यो। जाडो महिना मान्छे ठिक रहेछ ल मानुङकोटमा। ल जाउँ भाइ अब। दामी लाग्यो यार, मलाई त खतरा देखेर दमक्क लगाएर। ल ल खाना चाहिँ है हाम्रो अलि यता बसेर चिया बनेको छैन।
चिया बनाउँदैछ, चिया बनाउँदैन कि खास मिल्क टी बनाउँदैन।
हस् हस्
चाउचाउ चाउचाउ हान्ने नानी।
खाइबो नि त,
छाडो बनाउनुको
खाना खा।
अन्डा नरहेछ क्या।
अन्डा
ठाडो बनाउनु।
दामी छ। सागको टोपाइ पनि त होइन रहेछ।
यो पनि उस लिस
अँ सबै
केटाहरूले गर्मी हुन्छ त्यस्तो। मुनि त चिसो छ यसले त।
ल अब चाहिँ फर्किन लागेको साथीहरू। तर अरूतिर चाहिँ घाम लागेको छैन, मानुङकोटमा मात्रै घाम लागेको छ साथीहरू। तनहुँमा है डाँडामा भएर पनि होला अलिक छिट्टै घाम लाग्ने है। तर मान्छे चाहिँ शनिबारको चाहिँ लास्ट घुइँचो हुन्छ है। अनि आएर यो रेस्टुरेन्ट अम्ब्रेला रेस्टुरेन्टमा आएर रमाइलो गर्न सकिन्छ हजुरहरूले आएर। टक्क आगो ताप्दै सेकुवा खाने ठाउँ पनि रहेछ ल थुप्रै। हामी चाहिँ टक्क बिहान आएको अनि त्यहाँ चिया टक्क खाएर फर्किन लाग्यो है। ल फर्किनु है अब। गाईलाई चराउँदै। ल हजुरहरूलाई कस्तो लाग्यो मानुङकोट घुमघाम हाम्रो, कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला मानुङकोटमा। तर डाँडामा भएर के है खतरा घाम लागेको छ, गर्मी पनि भएको क्या अहिले त थुप्रै। बिहान घरबाट आउँदा जाडो भएको थियो, अहिले त अझै घरतिर त अझै घामै लागेको छैन अरे कि। मैले फोन गरेर सोधेको बुढीलाई, यता चाहिँ घाम लागेर आमामा केही बित्तिकै घाम पोले। ल है साथीहरू, यो दमौली बजार यता चाहिँ काठमाडौँतर्फ हो भने यतातिर चाहिँ पोखरा साइड है साथीहरू। अघि भर्खर मानुङमा चाहिँ खतरा घाम लाग्यो, दमौलीमा चाहिँ घामै लागेन ल।